अब श्रीमानले श्रीमतीलाई प्रहार गरेर आफूलाई पनि प्रहार गरेको देखिएको छ र निज मृतक विमला गुरुङ अस्ति भाद्र 9 गते मात्रै युएसएबाट नेपाल आएको भनेर प्रारम्भिक अनुसन्धानमा बुझिएको छ।
खुल्यो, के भएर भयो यो भन्ने
रक्ताम्य छ, यो ठाउँ असाध्यै रक्ताम्य छ र एकदमै भावविह्वल यो स्थितिमा छ र रगतको आलै छ।
हेर्नै नसक्ने स्थितिमा छ।
र अनि त्यसपछि आफूले स्वयं फेरि आफूले फेरि त्यही खुकुरीले आफूलाई नै हानेर उहाँलाई पेटमा ठुलो चोट छ।
दर्शकवृन्द, 9 वर्ष युएस बसेर भर्खरै मात्र 9 दिन अगाडि नेपाल फर्किएकी विमला गुरुङ, जसलाई आज दर्शकवृन्द पोखरामा उनकै श्रीमानले खुकुरी प्रहार गरी उनको ज्यान लिएका छन्। एउटा डरलाग्दो घटनाको विषयमा आज हामी तपाईलाई यो रिपोर्ट लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, यो घटना हो पोखरा महानगरपालिका वार्ड नम्बर 14 छिनेडाँडा राधाकृष्ण मार्गको। आफ्नै श्रीमान 46 वर्षीय लोकबहादुर गुरुङले आफ्नै श्रीमतीलाई आज खुकुरी प्रहार गरे। त्यो सँगसँगै दर्शकवृन्द, श्रीमतीलाई खुकुरी प्रहार गरे, टाउकोमा शरीरमा जतासुकै खुकुरी हानिसकेपछि उनले आफूलाई पनि खुकुरी आफैले प्रहार गरे र उनी पनि यतिखेर सख्त घाइते छन्। यसैको सिलसिलामा तपाईहरू बीचमा हामीले आजको यो कार्यक्रम लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, एकजना जो विदेशबाट भर्खरै मात्र वैदेशिक रोजगारीबाट नेपाल आएकी उनकी श्रीमतीलाई आफ्नै श्रीमानले उनलाई खुकुरी हाने र आफ्नै श्रीमतीको ज्यान लिए। यसै विषयमा तपाईहरू बीचमा स्थलगत रिपोर्ट लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, यतिखेर हामी पोखरा महानगरपालिका वार्ड नम्बर 14 मा आइपुगेका छौँ। आज एका बिहानै एउटा दुःखदायी घटना घट्यो, जुन एकदम डरलाग्दो घटना, जुन घटनाको विषयमा लिएर हामी यतिखेर पोखरा महानगरपालिका वार्ड नम्बर 14 का वडा अध्यक्ष बोधराज कार्की सरसित छौँ। सर नमस्कार।
नमस्ते।
के भएर छ सर यहाँ चाहिँ खास?
यो आज यो पोखरा महानगरपालिका वडा नम्बर 14 को यो देउराली टोल एरिया क्षेत्रमा एउटा दुःखद घटना घट्यो, जो श्रीमान श्रीमतीको यो झगडा लगभग उहाँको श्रीमती 9 वर्ष 10 वर्ष अगाडिबाट युएसबाट आउनुभएको छ, एक हप्ता मात्रै अगाडि।
हजुर,
र यहाँ एका बिहानै अब उहाँहरूको पारिवारिक स्थिति के हो हामीलाई पनि थाहा भएन, तर बिहान अचानक खलबल भइसकेपछि उहाँले आफ्नो श्रीमतीलाई खुकुरीले प्रहार गरेर मरणासन्न हुने गरेर हान्नुभयो। हानेपछि रक्ताम्य छ, यो ठाउँ असाध्यै रक्ताम्य छ र एकदमै भावविह्वल यो स्थितिमा छ र रगतको आलै छ।
हेर्नै नसक्ने स्थितिमा छ,
र अनि त्यसपछि आफूले स्वयं फेरि आफूले फेरि त्यही खुकुरीले आफूलाई नै हानेर उहाँलाई पेटमा ठुलो चोट छ। र अहिले तत्कालै त्यहाँबाट यहाँ उहाँको परिवारबाट हारगार भइसकेपछि प्रहरी हामी स्थानीय सबै त्यहाँ आइसकेपछि जनप्रतिनिधि आइसकेपछि र त्यहाँ उहाँलाई हस्पिटल लगियो र गण्डकी हस्पिटलमा उपचार हुँदाहुँदै उहाँको श्रीमतीको मृत्यु भएको अवस्था छ भने श्रीमानको पनि एकदमै दयनीय अवस्था छ, गम्भीर स्थितिमा हुनुहुन्छ।
गम्भीर स्थितिमा।
अब आफूले खुकुरी आफ्नै पेटमा हानेर यो भुँडी पनि बाहिर निस्केको अवस्था छ, यो श्रीमानले आफ्नै पेटमा हानेर।
श्रीमानले खास कति 10 दिन अगाडि मात्रै श्रीमती बाहिरबाट आयो भन्नुभयो, के रहेछ केही बुझ्नुभयो केही त्यस्तो?
यो हामीले नै बुझ्दाखेरि उहाँहरूको घरायसी उहाँको परिवारसँग पनि बुझ्दाखेरि त्यस्तो केही पनि भएको थिएन, हामीलाई पनि थाहा भएन उहाँहरूको भनेर भन्नुभयो। र उहाँको 3 छोराहरू रहेछन्, एउटा कान्छा छोरा दुवै दुईटा छोरा यहीँ भएको अवस्था र उनीहरूलाई पनि थाहा नभएको।
ए
र अनि घटना भएपछि चिच्याउँदै बाहिर निस्केपछि अनि छिमेकीहरूबाट हारदरेर आउँदाखेरि अनि तुरुन्तै रामबजारबाट इन्सपेक्टर साहबको टोलीहरू आयो र हामी सबै आइसकेपछि अब हस्पिटल लगियो, उपचार गर्दाखेरि मृत्यु भएको अवस्था छ। र उहाँहरू अहिले मृतक विमला गुरुङ 44 वर्षको हुनुहुँदैछ र उहाँ लगभग 9 वर्ष 10 वर्ष जति युएसमा बस्नु भएको रहेछ। र श्रीमान लोकबहादुर गुरुङ वर्ष 46को, उहाँ यहीँ लोकल लेभलमा घरमै बस्ने। अब आन्तरिक कुरा के भयो यो घटना खुल्न सकेको छैन, हामीले पत्ता लगाउन सकेका छैनौँ।
अहिले अब भर्खरै आज भएको घटना प्रहरीले अनुसन्धान गर्ला नै अन्य कुरा त, तर जुन भित्र गएर तपाईँ भित्र पनि हेर्नुभयो होइन, घरभित्र पनि गएर आउनुभयो, भित्रको स्थिति चाहिँ कस्तो थियो त्यो स्थिति?
हजुर, भित्रको स्थिति भन्नुहुन्छ भने असाध्यै दर्दनाक छ, रगतको पोखरी छ है। र श्रीमतीको लाई लडेको ठाउँमा पनि रगतको पोखरी छ र श्रीमान लडेको ठाउँमा पनि रक्ताम्य छ। पुरै घरको भित्री अवस्था पुरै रक्ताम्य छ र एकदमै नराम्रोसँग एट्याक गरेर खुकुरीले धेरै ठाउँमा हानेर रक्ताम्य भएर मारेको स्थिति देखिएको छ।
हस्।
लोकबहादुर गुरुङ, उहाँको 3 छोराहरू हुनुहुँदो रहेछ।
ए
2 छोरा यहीँ हुनुहुन्छ र एकजना कान्छा छोरा दुबईमा रहनुभएको छ।
एकजना चाहिँ विदेश। ए
हामी चाहिँ यहीँ घर यहीँ हो।
ए ए
उहाँ दाइको उहाँ हो, मेरो यो हो।
हामी सबै यहीँ थियो। उहाँ चाहिँ बुहारी थियो एकजना है, बुहारी एकजना मात्रै उहाँ चाहिँ चिच्याउँदै बाहिर आउनुभयो के अरे। हामी चाहिँ अब के भयो भन्यो, कतै सर्प देख्यो अथवा घरमा यो करेन्ट लाग्यो कि कसो भयो भन्यो। अनि भन्दाखेरि उहाँले चाहिँ मामा र पुसाइँ चाहिँ, पुसाइँले चाहिँ के अरे मामाले चाहिँ माइजूलाई हान्यो भन्यो क्या,
केले हान्यो भन्नु?
खुकुरीले हानेर।
कुकुरले।
खुकुरीले हान्यो भन्यो है।
ए
तत्कालै हामी तिनजना चाहिँ उहाँसँग गएको थियो, तर ढोकाहरू सबै बन्द गरेर हामीले चाहिँ देख्नै सकिएन कि भित्र के भयो।
कति बजेतिर घटना हो यो?
लगभग 8 बजी थियो होला।
बेलुकी?
होइन बिहान, आज बिहान, अहिले
होइन होइन, बिहान, अहिले बिहान,
अहिले बिहान, आज
बिहान,
अहिले बिहानको
बिहानको घटना हो?
हजुर बिहानको, अहिले बिहान।
आजकै घटना हो क्या, बिहानको बिहान।
ए के रहेछ खास त्यस्तो केही बुझ्नुभयो तपाईँहरूले?
त्यो त अब हामीलाई केही थाहा पाइएन,
त्यो भित्री कुरा हामीले केही बुझ्न सकिएन है, तर
भित्री कुरा हामीले
हामीले केही पनि बुझिएन।
हामीले प्रत्यक्ष देख्ने। त्यसपछि चाहिँ अब पुलिसलाई फोन गरियो, पुलिस आयो। पुलिस आएर चाहिँ उता छोरा आयो, छोरालाई फोन गरेँ पहिला है, सुरेशलाई। छोरालाई फोन गर्दाखेरि उहाँ चाहिँ जिम गएर रहेछ।
ए
उहाँ आयो, उहाँ आउँदाखेरि अब दुवैतिर ढोका बन्द थियो, उताबाट चढेर माथि चढेर माथिबाट चढेर ढोका खोलियो, जबसम्म पुलिस पनि आइसक्यो है। त्यसपछि हामी अब भित्र गयो, भित्र गएर उहाँलाई चाहिँ तत्कालै केही भुइँमा लडेको थियो, भुइँमा लडेको थियो, उहाँले चाहिँ केही बचाउन सकिन्छ कि भन्ने हिसाबले अब तत्कालै हामीले एम्बुलेन्सहरू खोज्यो, पुलिस के अरे ट्याक्सीहरू खोज्यो, कुनै पनि पाएन।
बचाउन सकिन्छ भन्ने हिसाबले चाहिँ अनि गाडीमा हालेर लिएर गएको थियो, यही गाडीमा हालेर
यहीँको भाइको गाडीमा हालेर पहिलोचोटि चाहिँ हामीले पार्कलाइन हस्पिटलमा लग्यो है।
ए हजुर।
त्यहाँ चाहिँ रगत धेरै बगिसकेको थियो, रगत बगिसकेको थियो। रगत बगिसक्यो भने उनीहरूले चाहिँ त्यहाँ पट्टीहरू गरिदियो, अनि पछि गण्डकी लैजाऊ भन्यो, अनि गण्डकीमा भर्ना गर्यो।
त्यसपछि
अब त्यसपछि अहिले अब छैन भनेको।
ए भन्नाले श्रीमानले श्रीमतीलाई हाने, अनि श्रीमान पनि घाइते भने
श्रीमतीलाई। श्री
श्रीमतीले
आफैले हाने आफैलाई कि के रहेछ
त्यो थाहा
अब त्यो कुरो थाहा
त्यो
छैन, हामीलाई थाहा
पाएन हामीले,
थाहा भएन है।
भइएन।
ए
त्यस
किनकि ढोका बन्द थियो
तपाईँ
उसको चाहिँ उसको दुईतिरको यता आन्द्रा निक्लिएको छ भन्नु भने
है। जब हामीले चाहिँ निस्क्यो
श्रीमानको
श्रीमानको चाहिँ यताबाट यसरी हान्दाखेरि आन्द्रा निक्लिएको छ भन्नु भने।
पहिला तपाईँहरू यहाँ आउँदाखेरि शान्त थियो होला, यहाँ कहिले झगडा त्यस्तो हुन्छ
त्यस्तो त शान्त, एकदम शान्त।
त्यस्तो हामीले कहिल्यै सुनेन। अब यस्तो हुन्छ भने हामीले थाहा पनि पाएन, कल्पना नगर्नु।
यो त कल्पना गर्न सकिँदैन कि तपाईँले।
हजुरहरू यहीँको स्थानीय है?
उहाँ दाइको उता हो, मेरो यता यो। अब हामी छिमेकी नै भनौँ।
ए छिमेकी।
मेरो चाहिँ यो भइहाल्यो कि।
ए बिहानको समयमा हारगुहार गरेपछि तपाईँहरू आउनुभयो।
त्यही त, कालिएर बुहारी चाहिँ कालिएर एकदम कालिएर निक्लियो।
अँ
निक्लिएपछि अब हामीले त त्यही हो भनेर चाहिँ भनेन।
चिच्याउँदै आयो, बाहिर आयो,
अनि उसले चाहिँ एकचोटि भोलि त बोल्न पनि सकेको थिएन क्या, यति गुहार भयो कि के गर्ने भनेको थियो। अनि पछि चाहिँ तपाईँको यस्तो भयो भन्ने हिसाबले पछिबाट धेरै पछाडि चाहिँ त्यस्तो भयो भन्ने भनेको थियो।
के कुरो हो भने प्रष्ट बुझ्नै सकिएन क्या।
अनि हामी झर्दाखेरि चाहिँ भित्र सबैतिर लक गरेर छ क्या, ढोका सोका सबै लक गरेर छ, ढोका सोका सबै लक गरेर छ।
ढोका लक गरेर?
उहाँहरू निस्क्यो, निस्किसकेपछि उहाँले चाहिँ ढोका लक गरेर हिर्काएर
अनि लकेपछि त्यहाँनिर अब दुइटा अब त्यो जुन मृतकको जुन दुइटा बहिनीहरू पनि यहीँ हुनुहुँदो रहेछ, उनीहरू पनि माथि नै, त्यो तल होइन कि माथि नै क्या, अब उहाँलाई अब हान्छ भन्ने हिसाबले उनीहरू पनि ज्यान जोगाउनको लागि माथि नै बसेर छन् के अरे।
ए लक गरेर।
होइन, उनीहरू त अब भित्रै थिए,
होइन, एकजना चाहिँ बाहिर निस्केको।
अँ
दुईजना भित्रै थिए, उनीहरू चाहिँ अब माथि भागेछन् क्या, ज्यान जोगाउनको लागि माथिल्लो फ्लोरमा निक्लेछन् क्या उनीहरू चाहिँ दुइटा चाहिँ।
ए
उसले चाहिँ अनि भित्र हानेछ त।
जिल्ला प्रहरी कार्यालय कास्कीका निमित्त प्रहरी प्रवक्ता प्रहरी निरीक्षक ज्ञानबहादुर खड्का यो विषयमा के भन्छन् त? अबको क्रममा उहाँलाई सुन्नुहोस्।
यो छिनडाँडाको घटना खास वास्तवमा के हो, कसरी घटेको रहेछ, कहाँनिर रहेछ त्यो बताइदिनुहोस्।
अब यो चाहिँ आज बिहान 8:25 बजेको समयमा यो पोखरा महानगरपालिका वडा नम्बर 14 छिन डाँडामा यो वर्ष 46को लोकबहादुर गुरुङले निजको श्रीमती वर्ष 44को विमला गुरुङलाई सामान्य घरायसी विवादको कारणले चाहिँ खुकुरी प्रहार गरेर टाउकोमा खुकुरी प्रहार गरेर घाइते बनाएको र स्थानीय तर नेपाल प्रहरीको टोलीसहित त्यहाँ गएर उसलाई रेस्क्यु गरेर हस्पिटल ल्याउँदाखेरि हस्पिटलमा करिब 11 बजेको समयमा मृत्यु भएको हो। र निज श्रीमतीलाई खुकुरी प्रहार गरे पश्चात आफूले पनि उक्त खुकुरीले पेटमा प्रहार गरेर निज पनि घाइते भएर अहिले गण्डकी क्षेत्रीय अस्पतालमा उपचार भइरहेको अवस्था छ।
के रहेछ सर घटनाको केही त्यस्तो रिसिपी केही चिज खुल्यो, के भएर भयो यो भन्ने?
अब श्रीमानले श्रीमतीलाई प्रहार गरेर आफूलाई पनि प्रहार गरेको देखिएको छ र निज मृतक विमला गुरुङ अस्ति भाद्र 9 गते मात्रै युएसएबाट नेपाल आएको भनेर प्रारम्भिक अनुसन्धानमा बुझिएको छ। र अन्य श्रीमान र श्रीमतीको बिचमा खुकुरी प्रहार गर्नुपर्ने कारण के थियो, अन्य कुराहरू के के थिए, त्योलाई चाहिँ हामी अनुसन्धान गर्दैछौँ। त्यो कुरा पक्का पनि अनुसन्धानपछि आउँछ होला।
सर, यो श्रीमानको अवस्था चाहिँ कस्तो रहेछ अहिले, के थाहा छैन सर?
श्रीमानको अवस्था पनि श्रीमानले पनि खुकुरी प्रहार गरेर आन्द्रा भुँडी नै निस्किएको छ भन्ने कुरा बुझिएको छ।
उहाँ आफैले आफैलाई हाने।
आफूले आफूलाई हानेको भनेर प्रारम्भिक अनुसन्धानमा त्यो कुरा बुझिएको छ। निजकोलाई अहिले गण्डकी अस्पतालमा उपचार भइरहेछ। अवस्था अझै खतरा मुक्त भइसकेको अवस्था होइन।
यो गम्भीर अवस्था होइन।